हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी खरिदारको बारेमा कुरा गर्दैछौँ। अब आउँदै गरेको 26 गतेको इक्जामलाई टार्गेट गरेर थोरैभन्दा थोरै समयमा हामीले धेरैभन्दा धेरै कसरी पढ्ने, मेन हाम्रो सबैको उद्देश्य भनेको पास हुने हो नि त, 45 ल्याउने हो। त्यही भएर कसरी पास हुने भन्ने बारेमा कुरा गर्छौँ। योभन्दा अगाडि हामीले सुब्बाको बारेमा कुरा गरेका थियौँ। त्यो भिडियो धेरै साथीहरूले हेर्नुभएको थियो। तपाईँ यदि सुब्बाको पनि इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियोभन्दा त्यो भिडियो झन् राम्रो बनेको छ, त्यो हेर्नु होला है। र सबैभन्दा प्रथम त मैले सधैँ भनेको जस्तो तपाईँले नेपाल परिचय आफ्नो अगाडि सधैँ राख्नुहोस् साथीहरू, जबसम्म यो प्रथम पत्रको इक्जाम हुँदैन है, जीके आइक्यूको इक्जाम नहुँदासम्म नेपाल परिचय आफ्नो अगाडि राख्नुहोस्। यो भनेको लोकसेवाको प्रथम पत्रको गीता पुराण जे भने पनि हुन्छ है, यही हो महाभारत, धर्मग्रन्थ हो यो लोकसेवाको। अब यो तपाईँ यदि सहर बजारमा हुनुहुन्छ भने 350 मा पाउँछ, यो किन्नुहोस्, आफै गएर किन्नुहोस्। यदि गाउँमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने एप स्टोरमा एप पाउँछ, नेपाल परिचय सर्च गरेर, र गुगलमा पिडिएफ पनि पाउनुहुन्छ नेपाल परिचय है। यो के के संस्करण परिवर्तन भएर आउँछ न, त्यसका अलावा सबै त्यही पुरानो सेम नै हुन्छ है। अब सुरु गरौँ साथीहरू है। यसको र सुब्बाको इक्जामको प्याटर्न अलि फरक छ। सुब्बामा 11वटा टपिक छन्, यसमा 5वटा च्याप्टर छन्। एभ्री च्याप्टरबाट 6वटा प्रश्न आउँछ है, सबै च्याप्टरबाट 6वटा प्रश्न आउँछ यसमा। अब यो 1 नम्बर च्याप्टरबाट 6वटा प्रश्न आउँछ। जस्तै मैले सुब्बा चाहिँ 11वटा मध्ये 6वटा मात्रै इम्पोर्टेन्ट थियो भनेको थियो भने यसमा चाहिँ सबै इम्पोर्टेन्ट छ। कसरी अब भन्छु। सुब्बाभन्दा यो सजिलो पनि छ। जस्तै सुब्बामा सौर्यमण्डल, पृथ्वी, पुस्रे तारा, धूमकेतु के के छ, यसमा यति मात्रै छ। अब यो सजिलो छ तर सबै च्याप्टरबाट बराबर आउँछ। हेर्नुहोस् त, यसबाट पनि छ, यसबाट पनि छ, सबैबाट छ छ आउँछ। यो भएका कारणले सुब्बा जस्तो खरिदारमा कुनै पनि च्याप्टर छोड्न मिल्दैन, कुनै च्याप्टर छोड्न मिल्दैन। तर कसरी पढ्ने भन्ने त कुरा गर्न सकिन्छ है। अब यसमा सौर्यमण्डल र पृथ्वी, म यिनीहरूको भिडियो भोलिबाट रेगुलर भिडियो अपलोड गर्छु। अरूको जस्तो लम्बा चौडा होइन, एकदम सर्टकट सबैभन्दा इम्पोर्टेन्ट म भोलिदेखि अपलोड गर्छु, हेर्नुहोला। त्यसको लागि सब्सक्राइब गर्नुहोला। यसबाट अब यो बुकमा जाने, यो एक दिनमा पढेर सकाउने। तपाईँले बुक त किन्नुभएको छ होला, यति एक दिनमा पढ्न सक्नुहुन्छ तपाईँले। सुरुमा एक दिन सरर सबै पढ्ने र पछि रिभिजन पनि गर्न पर्यो नि, किनभने तपाईँसँग 5वटा मात्रै च्याप्टर छ यसमा 5वटा च्याप्टर छ। 5 दिनमा यो सबै सकाउने हो। र कसरी सकाउने, रुटिन कस्तो बनाउने, म रुटिन पनि बनाइदिन्छु एकछिनमा। रुटिन कस्तो बनाउने पनि म रुटिन बनाइदिन्छु। एकदम पढ्दा पढ्दा हेडेक हुन्छ नि त, सबै पढ्ने। अब इतिहासमा पनि हेर्नुहोस् त, यिनीहरूको सबै मिति थाहा पाउने, मेन चाहिँ मिति थाहा पाउने, कारण विश्वयुद्ध किन भएको, त्यसको परिणाम के आयो, कसलाई मार्दा विश्वयुद्ध भएको थियो, यिनीहरूको मिति कहिले सुरु भयो, यो थाहा पाउने। यो सबै नेपाल परिचयमा पाउँछ। नेपालको सम्बन्धमा यो भूगोल सबै नेपाल परिचयमा पाउँछ। यिनीहरूमा आउने चाहिँ धेरै चाहिँ सूर्यबाट नजिकदेखि टाढाको भनेर आउँछ है, सबैभन्दा बढी एउटा। यसमा चाहिँ पर्वत श्रृङ्खला, अग्लोबाट होचो, होचोबाट अग्लो मिलाउनुहोस् भनेर आउँछ। धेरै इम्पोर्टेन्ट म भोलिदेखि राखिदिन्छु। र यसमा चाहिँ सबै पढ्ने, म आइक्यूको बारेमा एकछिनमा कुरा गर्छु है। यो पनि पढ्ने, यो पनि तपाईँले नेपाल परिचयमा पाउन सक्नुहुन्छ र आफ्नो बुकमा। यो पनि एक दिनमा पढ्ने, एक दिन अब कसरी पढ्ने म भन्छु है बिस्तारै। यो पनि छोड्न मिल्ने कुनै छैन, यो पनि एक दिनमा पढ्ने, यो पनि एक दिनमा पढ्ने। यो अलि छोटो छ, यो गोरखापत्रबाट पढ्न सक्नुहुन्छ। अब कन्क्लुजन, नेपाल परिचय र गोरखापत्र। गोरखापत्र जति बेला पनि पढ्ने, गोरखापत्र यहाँबाट 6वटा प्रश्न ठ्याक्कै मिलाउन सक्नुहुन्छ तपाईँले। सजिलो छ यो देख्दा सार्क आसियन गाह्रो हो, म यसमा प्रश्नहरू राख्छु। र अब हामी एकैछिनमा रुटिनभन्दा अगाडि यहाँ जाउँ। इङ्ग्लिसमा सजिलो हुन्छ तपाईँको आइक्यू चाहिँ, नेपालीभन्दा इङ्ग्लिसमा सजिलो हुन्छ है आइक्यू चाहिँ। म त्यही भएर इङ्ग्लिसमा गएँ। अब आइक्यूको 20वटा प्रश्न आउँछ, 2-2 मार्क्सको। अब तपाईँको 10वटा च्याप्टर मात्रै छ यसमा, सजिलो छ, 10वटा च्याप्टर मात्रै छ। हेर्नुहोस् त, 1 देखि 10, प्रत्येक च्याप्टरबाट 2टा प्रश्न आउने हाई चान्स हुन्छ, आउँछ नै त्यसरी लगभग। अब तपाईँले यो चाहिँ एक एक दिनमा सक्ने, अबको एक एक दिनमा आइक्यू पनि एक एक दिनमा 10 दिन लाग्यो, जीके पनि एक एक दिनमा 10 दिन लाग्यो। किनभने मैले तपाईँको सुब्बा जस्तो छुट्याउन मिल्ने यसमा छैन, सबै आउँछ। त्यही भएर भनेको सुरुमा पाठ्यक्रम एकदमै ध्यान दिएर पढ्ने, सरर पाठ्यक्रम एकदमै ध्यान दिएर पढ्ने, यसमा सजिलो र गाह्रो छुट्याउने। हेर्नुहोस् त, यो डिरेक्सन एन्ड डिस्टान्स त एकदमै सजिलो हो। डिरेक्सन एन्ड डिस्टान्स हेर्नुहोस् त, जस्तै डिस्टान्समा के हुन्छ भने सपोज इक्जाम्पल 4 किलोमिटर उत्तर गयो, उत्तरबाट 4 किलोमिटर दाहिने मोड्यो अथवा दाहिने मोड्यो है, दाहिने मोडेर यता गयो। अब यो सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छ भन्ने, 4 किलोमिटर उत्तर गयो, 3 किलोमिटर दाहिने गयो, यो कति टाढा छ भन्ने भयो। अब यसको डिस्टान्स निकाल्ने यिनीहरू एकदमै सजिलो छ कि H square equal to P square plus B square है। यो 5 सिधै आन्सर तपाईँले यस्तो इक्जाम्पल यस्तो के। अनि तपाईँले अर्को चाहिँ डिस्टान्स चाहिँ के हुन्छ भने डिस्टान्स यो भइहाल्यो, दूरीमा के हुन्छ, दूरी पनि यो भइहाल्यो। अर्को के हुन्छ, दिशामा के हुन्छ भने सुरुमा नर्थ गयो, नर्थबाट फेरि लेफ्ट गयो, फेरि कता माथि गयो, फेरि गयो। यो सजिलो यस्तो बनाउने। अब कुन दिशामा छ है, कुन दिशामा छ भन्नुहोस् त, यो नर्थ वेस्ट भएन, नर्थ वेस्ट डिस्टान्समा छ। त्यही भएर यो सजिलो भयो। यिनीहरू हेर्नु होला। अब ट्रायङ्गल काउन्टिङ पनि तपाईँले हेर्नु होला, सजिलो छ यिनीहरू है। एकदम स्क्वायर काउन्टिङ, रेक्ट्याङ्गल काउन्टिङ, कुनै कुनैमा त लाइन मात्रै, यिनी यसमा कति लाइन छ भनेर पनि सोध्छ। र तपाईँले यसमा जस्तै 1 2 4 what यस्ताहरू फिल इन the blank यसमा सजिला सोध्छ। हेर्नुहोस् त, पिक्टोरियल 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 यिनीहरू सरर हेर्नु होला। र अब तपाईँको रुटिन कस्तो हुन्छ, मेन कुरा चाहिँ रुटिनमा हो समस्या साथीहरू, रुटिन। अबका दिनहरू चाहिँ कम्तीमा 12 घन्टा पढ्ने। अब नआत्तिनुहोस्, मोबाइल कम चलाउने, मोबाइल लक लगाएर मोबाइल टाढा राखेर कसरी पढ्ने भन्ने बारेमा मैले भिडियो बनाइदिएको छु। मोबाइल लक लगाउन मिल्छ र तपाईँले 4 घन्टाको लक लगाउनु भयो भने 4 घन्टा खुल्दै खुल्दैन त्यो मोबाइल, 4 घन्टापछि आफै खुल्छ। उताबाट आएको फोन चाहिँ रिसिभ गर्न पाउँछ, रिसिभ, यताबाट कल गर्न पाउँदैन, फेसबुक चलाउन पाउँदैन, केही पनि चलाउन पाउँदैन। अब तपाईँ मैले अगाडि सुब्बामा भने जस्तै 6 घन्टा मात्रै राति सुत्ने, 1 घन्टा दिउँसो रेस्ट गर्दा हुन्छ। तपाईँ 10 बजे सुत्नुभयो भने 4 बजे उठ्ने, अथवा तपाईँ 11 बजे सुत्नुभयो भने 5 बजे उठ्ने, तपाईँ 11:30 बजे सुत्नुभयो भने 5:30 बजे उठ्ने। मैले तपाईँको एभरेज 5:30 बजे तपाईँ उठ्नुभयो भने 6 बजे तपाईँ पढ्न बसिसक्ने, 6 बजेदेखि 8 बजेसम्म बुक पढ्ने, एकदमै 8 बजेसम्म बुक पढ्ने, नन स्टप जति सक्नुहुन्छ बुक पढ्ने है, 2 घन्टा। त्यसपछि 10-15 मिनट फ्रेस हुने, 15 मिनट, 8:15देखि अब 10:15सम्म आइक्यू गर्ने, किनभने जीके मिल्छ मिल्दैन पक्का हुँदैन। आइक्यू चाहिँ तपाईँ 20मा 20 मिलाउन सक्नुहुन्छ, कम्तीमा 15 मिलाउन सक्नुहुन्छ। आइक्यू चाहिँ धेरै गर्ने। तपाईँले अब यति पढिसक्नुभयो, अब खानासाना खानुहोस्। खाना खाइसकेपछि गोरखापत्र हेर्ने, सधैँ 1.5 घन्टा 1 घन्टाभन्दा बढी गोरखापत्र हेर्ने। त्यहाँबाट म्याक्सिमम् क्वेसनहरू कम्तीमा पनि 10वटा क्वेसन जति मिल्न सक्छन्, 20 मार्क्स मिलेन। गोरखापत्र तपाईँले 1 वर्षको हेर्नुभयो भने तपाईँले 10वटा जति क्वेसन मिलाउन सक्नुहुन्छ, किनभने मैले आफैले पनि इक्जाम दिएर आएको हो नि त। अब तपाईँले 1 घन्टा खाना खाइसकेपछि 1 घन्टा तपाईँले गोरखापत्र पढिसक्यो अथवा 1.5 घन्टा पढिसकेपछि 1 घन्टा रेस्ट गर्नुहोस्, थोरै आधा घन्टा मोबाइल चलाउनुहोस्। त्यसपछि उठेर फेरि नेपाल परिचयतिर जानुहोस्। नेपाल परिचय, तपाईँ नेपाल परिचय यसरी पल्टाउँदै खालि दिनभरि पल्टाउनु भयो भने मात्रै पनि धेरै कुरा सिक्नुहुन्छ। नेपाल परिचयमा संविधानको कुरा त्यही छ, बजेटको कुरा त्यही छ, सबै अन्तर्राष्ट्रिय सम्बन्धका कुरा त्यही छन्, सार्क त्यही छ, दौत्य सम्बन्ध सबै त्यही छन् नि त। त्यही भएर नेपाल परिचय भनेको एकदमै सबभन्दा महत्त्वपूर्ण हो। गोरखापत्र पनि पढ्नुभयो, नेपाल परिचय पनि पढ्नुभयो। दिउँसो तपाईँले कम्तीमा 3 बजेदेखि 5 बजेसम्म नेपाल परिचय पढ्नुभयो भने अब तपाईँको जीके आइक्यू एकदमै विक छ भने अरू रिटर्न पेपर नपढ्नुहोस् भन्छ। धेरै साथीहरूको जीके आइक्यू राम्रो छ भने रिटर्न पेपर पढ्नुहोस् है, जीके आइक्यू विक छ भने नपढ्नुहोस्। 3 बजेदेखि 5 बजेसम्म नेपाल परिचय पढ्नुभयो भने तपाईँ थोरै मोबाइल चलाउनुहोस्, आधी घन्टा जति केही रिलहरू हेर्नुहोस्। त्यसपछि 5:30बाट कम्तीमा पनि 7:30 आइक्यू गर्नुहोस्। आइक्यू धेरै गर्नुहोस्। युट्युबमा दिउँसो चाहिँ नहेर्दा भयो, नत्र हेर्दा पनि हुन्छ, बुकबाट गर्दा, इक्जाम्पल गर्दा, नोट छ भने नोट गर्दा राम्रो। र तपाईँले खानासाना बनाउनुहोस्, केही गर्नुहोस्, 9 बजेसम्म खानासाना खाइसक्नुहोस् 7:30देखि है। घरमा कुरा गर्नुहोस्, टाढा हुनुहुन्छ भने, घरमा हुनुहुन्छ भने केही काम गर्नुहोस्। 9 बजेदेखि 11 बजेसम्म जीके र आइक्यू दिउँसभरि पढेका रिभिजन गर्ने, डेली साँझ साँझ रिभिजन गर्ने, सर रिभिजन। यो सामान्य रुटिन भयो, सामान्य रुटिन मैले बनाएँ। आइक्यू एकदमै गर्नुहोस्, जीके बुकबाटै पढ्नुहोस्, जुन बुक किन्नुभएको छ त्यहीबाट पढ्नुहोस्। र यो बाहेकको जीकेका लागि चाहिँ गोरखापत्र र नेपाल परिचय एकदमै इम्पोर्टेन्ट।
नेपाल परिचय, र मैले पनि अपलोड गरिदिन्छु, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट अपलोड गरिदिन्छु। फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा छ अथवा युट्युबको, त्यहाँ युट्युबको डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर फेसबुकमा पनि मैले अपलोड गरिदिन्छु। आइक्यूको लागि बुकका इक्जाम्पल गर्नुहोस्, नोट छ भने नोट गर्नुहोस् र साँझ साँझ 1 घन्टा डेली, अबदेखि 1 घन्टा डेली विस्तृतवाला भिडियो, जस्तै ट्रायङ्गल काउन्टिङ, फिगर काउन्टिङ हेर्दै हुनुहुन्छ भने आधी आधी नहेर्ने, फिगर काउन्टिङको 30 मिनटको छ भने 30 मिनट फुल भिडियो हेर्ने है, फुल भिडियो हेर्ने। यसरी अगाडि बढ्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। लास्टसम्म तपाईँले हेर्नुभएको छ भने म तपाईँले डेली अब भिडियो हालेर कसरी कसरी पढ्ने होइन, इलेक्ट्रिक सक दिन्छु, कुन कुन च्याप्टरबाट बढी आउँछ भनेर भिडियो हालिदिन्छु। हस्, धन्यवाद। सुब्बाभन्दा खरिदार धेरै सजिलो छ, त्यही भएर मैले हेर्नुहोस् त, सुब्बाभन्दा खरिदार धेरै सजिलो छ, त्यही भएर मैले कुनै स्पेसिफिक यो मात्रै पढ्नुहोस् भनेर नछुट्याएको कारण त्यो है। हस्, धन्यवाद साथीहरू, आजको लागि यति नै भिडियो। हस्, धन्यवाद है।